नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभर रहनुभएका साहित्य सर्जक महानुभावहरूको बिचमा एउटा सानो प्रस्तावना लिएर हामी आएका छौँ। सर्वप्रथम त सिक्किमले त्रिफला राष्ट्रिय पुस्तकालयलाई यहाँसम्म पुग्ने अवसर प्रदान गर्नुभएको छ। टीका ढुङ्गेल रतनजीलाई पहिला त सम्मान गर्न चाहन्छु। टीका ढुङ्गेल रतन हुँदा नै यहाँहरू यहाँ आउने अवसर पाउनु भएको छ। यो मैले एक्लो प्रयास गर्दै गरेको थिएँ र अब त्यसका पछाडिको प्रस्ताव भनेको हामीले चाहिँ नि टीका ढुङ्गेललाई धन्यवाद ज्ञापन गर्नुपर्दछ। आज हाम्रो अमिता अणु भन्ने एकजना छोरी छन्, उनलाई प्रकाशक बनाएर मेरो विषयमा एउटा चाहिँ नि सरप्राइजमा एउटा पुस्तक लिएर आउनुभयो। मलाई थाहै थिएन यति मोटो किताब। त्यो दिएपछि हामी गलित्र भयौँ। उतै मात्रै किताब छाप्ने गर्थ्यो, नेपालबाट पुस्तक छापिने क्रम चाहिँ कम्ती थियो, हुन त हुन्थ्यो, कम्ती हुन्थ्यो। अनि भारत र नेपाल मिलेर गर्ने अभियान एउटा चलाउँ न त भनेर हामीले प्रस्तावना ल्यायौँ। त्यो प्रस्तावनाको काम चाहिँ विशेष गरिकन जीवनहरि शर्मा सरुगुरुङको पिता हुनुहुन्छ, नचिनेको भए उहाँ चाहिँ एउटा विश्व साहित्य अभियन्ता हुनुहुन्छ, छन्दोवादिक महाकवि हुनुहुन्छ। उहाँले लु हामी दाजुभाइ पनि हो, ल दाजु अब के गरौँ भनेदेखि अब चाहिँ हामीले एउटा सिस्टम बनाऊँ, नियम बनाऊँ, त्यो अनुसार हामी अघि जाउँ भन्नुभयो। अनि पुस्तकालयमा आबद्ध भएका 108जना लेखक तर पुस्तक कृति भएका अनि पुस्तकालयमा आबद्ध भन्नाले मेम्बर्स भएका अनि पुराना खालका व्यक्तित्व जोडौँ र 108जनाको फोटो टाँगौँ भन्नुभयो। माथि टाँगिरहेका छौँ, अब त्यो अहिले हेर्न सकिन्छ। र त्यसै बिच बिचमा बाबुराम श्रेष्ठ वर्षा एकजना प्रहरी इन्सपेक्टर भएर पनि उहाँले चाहिँ कम्तीमा पनि चाहिँ नि 10-12वटा पुस्तक प्रकाशन गरिसक्नुभएको र प्रहरी भएर त्यत्रा किताब लेख्ने स्रष्टा अनि लुकेको प्रतिभा भन्नु पऱ्यो त्यसलाई, होइन। अनि हामीले उहाँको बारेमा एउटा अभिनन्दन ग्रन्थ तयारी पार्यौँ। त्यसैको बिच बिचमा त्योभन्दा अझै अगाडि टीका ढुङ्गेल रतनजीको विषयमा पनि बाबुराम श्रेष्ठजीले नै निकालिदिनु भएको थियो। त्यो देखेर पनि उहाँलाई हामीले प्रस्ताव गऱ्यौँ र उहाँलाई नायक बनायौँ। त्यो नायक बनाएर उहाँको कृति हामीले प्रकाशन गर्न सफल भयौँ, त्रिफलामै विमोचन भयो। अब त्यसका बादमा हाम्रो मनीषी दर्पणमाला हजुरले लिनुभयो, हजुरको लेख पनि आएको छ कता कता, उहाँले त लेख्नु पनि भएको छ, उहाँ त सम्पादकै हुनुहुन्छ, टीकाजी त भारतपट्टिको सङ्ग्राहकै हुनुहुन्छ। अनि अन्तमा आएर हामीले मनीषी दर्पणमाला निकाल्ने बिचमा त्यो पिरियडमा अब टीकाजीले हामीले एउटा प्रस्ताव ल्याउनु भयो। कस्तो प्रस्ताव ल्याउनु भयो? कम्तीमा पनि नेपालपट्टिको दुईवटा निस्किसकेको छ, मनीषीको एउटा चाहिँ नि बाबुरामको एउटा, दुईवटा आइसक्यो। उताबाट पनि यतै हाम्रोतिरबाट पनि गरौँ कि भन्नुभयो। अब नायक खोज्ने काम तपाईँको हो, हाम्रो शर्त अलिक कडा कडा टाइपको छ, त्यो शर्त अन्तर्गत उहाँले स्वीकार गर्नुभयो भने हामी ओके भनेर मैले भनेको थिएँ। अनि हाम्रो आशा मुखिया लामाज्यूको प्रस्ताव उहाँले ल्याउनु भयो, अरू पनि दुई चारजना नाम आए। तर हाम्रो यहाँ भोटिङ जस्तो पनि हुन्छ, छलफल पनि हुन्छ, उहाँको के छ त, उहाँको चाहिँ देशले विदेशले कसरी चिन्दछ, कसरी पहिचान गर्छ, कस्तो व्यक्तित्व हुनुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ आशा मुखिया लामा नै भोटिङमा आउनुभयो। आइसकेपछि अब उहाँले स्वीकार गर्नुभयो भने हामीले चाहिँ त्यो उहाँको विषयमा केही कलम चलाउँ भन्ने खालको हाम्रो प्रस्तावना आएको छ। यति सुनाउने कुरा हो र हाम्रो टिमले गर्ने यो काम। यसमा हामी तिनजना अनि बाबुराम श्रेष्ठ वर्षा, मनीषी पनि अहिले चाहिँ आमन्त्रितमा थपिनु भयो। अब उहाँको कृति नआइकन थपिँदैन। अब यता कता सहयोगीमा हाम्रो छोरी हाम्रो उषालाई पनि हामीले त्यसलाई कार्यकर्तामा स्वयंसेविका बनाउँदैछौँ। र अब हाम्रो यो विषयमा चाहिँ के हो भन्दाखेरि चाहिँ लगानी जति हुन्छ, जुन जुन क्षेत्रमा जे जे लगानी हुन्छ त्यो लगानी नायकले गर्नुपर्ने हुन्छ। अब हामी सामग्री बनाउनेमा हामी चाहिँ अब तत्पर भएर काम पार गरेर विमोचन गर्ने सम्मका काममा हामी तत्पर भएर पुरा गर्न गर्छौँ भन्ने कुरा हाम्रो रहेको छ। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुरो उहाँले ओके गर्नुभयो भने अब त्यसमा चाहिँ के छ भने हाम्रो शर्तनामा हुन्छ, कागज हुन्छ, हाम्रो माइनटिङ हुन्छ, त्यो सबै हामी बनाउँछौँ। पहिला त प्रस्ताव त मौखिकै रूपमा गरौँ न त भन्ने हाम्रो कुरा भयो। र मुखियाजी आउनु भएको छ, आशा मुखियाजी हाम्रो सन्निधमा हुनुहुन्छ र उहाँलाई एउटा नायकको ठाउँमा राख्छौँ। र त्यसमा हजुरले के गर्न पाउनुहुन्छ भने यदि सम्भव भयो भने हजुरका नातादार मान्छेहरू, आफ्नो परिवारको मान्छेहरू, अरू आफ्नै मनले खाएका मान्छेहरूलाई अन्तिम अन्तिम पातोमा पछाडि होइन भित्रपट्टि कलरमा हामी फोटो राखिदिन्छौँ। प्रायोजक हजुरले नियुक्त गर्न सक्नुहुन्छ, उहाँहरूले तपाईँलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। त्यो कृति हजुरको मात्रै पर्दैन पनि, अलिकति आफूसँग त्यो त कला चाहिँ प्रस्तुत गर्नुपर्ने भयो क्या। त्यहाँनिर चाहिँ प्रकाशक फेरि त्रिफला राष्ट्रिय पुस्तकालय नै हुन्छ, काम सर्लक्क त्रिफलाले गरेको देखाउनु पर्ने हुन्छ। यहाँ त्यो सिस्टम पनि छ। यो आन्तरिक कुरो भएर पनि हामीले अब आज खुला रूपमा यो कुरो राखेका छौँ र हामीले यो कुरालाई चाहिँ हजुरले के भन्नुहुन्छ? अब म टीका ढुङ्गेल रतनजीतिर गएँ। हजुर।
नमस्कार तपाईँलाई। हामीले सल्लाह गरेँ, मैले के सल्लाह गरेँ भनेदेखि दुईजना हामी नायक बनायौँ, सबै हामी एउटा साहित्यकारै बनायौँ। अब गुरुआमाको त थिएन, हामी नारी साहित्यकार पनि लाउँ भने मैले उहाँको नाम मैले प्रस्ताव गरेँ।
त्रिफलामा आबद्ध
त्रिफलामा आबद्ध पनि हुनुहुन्छ, उहाँ संस्थापक पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ।
त्यो क्षेत्र नओगटिकन हुँदैन फेरि हाम्रो त्यो
अनि त्यहाँबाट अनि त्यसो गर्दाखेरि चाहिँ अस्तिको अनुभव मलाई के छ भने उहाँले के भन्नु त्यही अनुसार हामी काम गर्छौँ। तर अस्तिको अनुभव के छ भनेदेखि तपाईँले नाम दिनुपर्छ, परिवार कतिजना लेख्ने टक्क नाम दिनुपर्छ, अनि त्यहाँबाट सिक्किममा कति लेख्ने, दार्जिलिङ कालिम्पोङ कति लेख्ने, अनि त्यहाँ आसाममा कति लेख्ने, नेपाल कति लेख्ने। त्यो के हुँदो भने अस्ति हाम्रो ठुलो किताब भयो, समेट्नलाई गाह्रो भयो, उहाँलाई साह्रो भयो।
70 भन्दा माथिका लेख रहँदैन, छनौट गरेका 70वटा लेख मात्रै राख्ने,
एक रातमा 500 पेज प्रुफ हेर्नु चाहिँ उहाँ कसरी हेर्नु होला, रातभरि नसुत्ने नसुती। अनि हामी अलिकति समय पनि राखौँ भने मैले त्यसमा पनि म भन्छु अझै पनि समय राखौँ, किन हामी काम गर्न साह्रो पर्छ। म पनि बिजी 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 हुन्छु, त्यहाँबाट सबै वाट्सएपमा उहाँलाई पठाउनुपर्छ, उहाँले गर्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ म चाहिँ भन्छु अलिकति 300 पेज 350 पेजदेखि उँभो साह्रै चाहिँ साह्रै पर्छ होला, किनभने लगानी पनि बेसी आउँछ।
लगानी पनि बढी
70वटा लेख राख्ने हो हामीले अहिले प्रोग्रामै त्यही हो।
अनि 70जना लेख राख्ने अनि सङ्घ संस्थाको राख्ने, जस्तै अब हामी राखेको छ नि त, दार्जिलिङमा राखेको छौँ, खरसाङमा राखेको छौँ, तपाईँ दुईवटा दिनुभयो होइन, बाहिरमा राखेको छौँ, सिक्किम साहित्य नेपाली छ। त्यसो गर्दाखेरि चाहिँ समेट्दाखेरि चाहिँ मेरो जीवनको 300 350 पेजसम्मको समेट्न पाए राम्रो हुन्थ्यो कि। अब नायकलाई पनि अलिकति प्रकाशनमा सजिलो पर्छ भने अब गुरुआमा के भन्छ, स्वीकृति दिनुभयो भने हामी काम सुरु गर्छौँ।
ल अब हजुरकैमा जाउँ सिधै।
तपाईँहरूको यो अब हाम्रो भनौँ न त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय समितिले, कार्यकारिणी समितिले मलाई त्यसको योग्य होइन, अब एउटा ग्रन्थ निकाल्ने योग्य ठान्नुभएकोमा पहिला समितिलाई धेरै धेरै म आभार व्यक्त गर्दछु।
हजुर हाम्रो ठिक भयो,
अनि हुन पनि त्यो पुस्तकाकार चाहिँ ठिक्कको भयो भने काम गर्नेलाई पनि सुविधा होइन, प्रकाशनमा पनि सुविधा, भुल त्रुटि पनि अलिक कमै हुने सम्भावना रहन्छ।
राम्रो खारेर हेरिन्छ।
किनभने खट्नेलाई कस्तो पर्छ त्यो मलाई थाहा छ, किनभने मैले पनि अहिले दुईवटा अभिनन्दन ग्रन्थको काममा लागिरहेको छु। नाटककार पूर्ण गुरुङ निरुपम, जो 1960 साल 70 सालदेखि नाटकको क्षेत्रमा लागिरहनु भएको छ, उहाँको अभिनन्दन ग्रन्थ, अनि डाक्टर एकलव्य शर्मा पद्मश्री उहाँको अभिनन्दन ग्रन्थ गर्ने काम गरिरहेको छु म स्वयंले पनि। त्यसले गर्दा मलाई थाहा छ कस्तो हुन्छ के हुन्छ भनेर है। र मैले भन्नु खोजेको चाहिँ म अति नै व्यस्त हुन्छु। हिजो बागडोग्रामा थिएँ, अस्ति दिल्लीबाट राति घर आइपुगेको, आज यहाँ, अन्त भोलि कहाँ हुन्छ पर्सि कहाँ हुन्छ है। त्यसले गर्दा म चाहिँ समय दिनु सक्दिनँ व्यक्तिगत रूपमा। र रचनाहरू माग्ने काम त्रिफलाले नै गर्छ निश्चय। मैले चाहिँ लिस्ट मात्र दिनु पऱ्यो, उहाँलाई माग्दिनँ।
लिस्ट र फोन नम्बर दिनुभयो तपाईँले।
भइहाल्छ।
लिस्ट र फोन नम्बर म त्यति चाहिँ गर्नु सक्छु। अनि नेपालपट्टिको धरान कता कता हुन्छ अब होइन, यहीँ धुलाबारी।
होइन, हजुरको परिचयमा आबद्ध नभएको मान्छेलाई हामी नियुक्त गर्दैनौँ पनि, हजुरले सङ्केत नगरेसम्म त्यो व्यक्तित्वको भएन।
हजुर हजुर, अब यहाँ
तर एउटा कृतिको म्याक्सिमम् बढीमा बढी नेपालमा एउटा पारी एउटा दुईवटा मात्रै समीक्षा राख्नु बढी बढी भयो भने, किन नजर त भिन्न भिन्नै हुन्छ नि त।
हजुर, अब
अब बिग्ने कृति किताब कतिवटा छन् हजुरको, त्यो अनुसार त्यो कृतिको समीक्षा हो एउटा कुरो, अब संस्मरण हुन्छ, अब उसको व्यक्तित्व कृतित्व हुन्छ, अब धेरै कुरा हुन्छ नि त।
हजुर हजुर हजुर, नियात्रा छ मेरो है, म त संस्कृतिमाथि नै छ।
त्यो सबै विधा तोकेर दिनुपर्छ, मात्र विधा तोकेर दिनुपर्छ।
हजुर,
अब त्यो लेख्ने भनेर जे पनि लेख्दै गर्दा त पुस्तक त अजिलो हुँदैन नि त।
अब संस्कृतिमाथि नै काम गरेको, अनि मेरो अनुभव 40 वर्षको अनुभव संस्कृतिमाथि नै गरेको। अनि अहिले साहित्य अकादमी नयाँ दिल्लीले मेरो भारतीय नेपाली संस्कार औ संस्कृति भन्ने पुस्तक अब प्रिन्टमा गइसक्यो। अब त्यो 2-4 महिनामा कति हुन्छ छापेर पनि आउँछ होला हो। र संस्कृतिमाथि काम गर्ने भएकोले संस्कृतिमा जसलाई रुचि छ, स्वजातीय संस्कृतिमा रुचि राख्ने व्यक्तित्वहरूले मलाई पनि अध्ययन गर्न सक्छन् अनि मेरो कृति पनि अध्ययन गर्न सक्छन् र त्यस विषयमा लेख्न सक्छन्।
ठिक भनिदिनु भयो, त्यो पनि एउटा मार्गचित्र हो, यो मार्गचित्र हो।
अब त्यसमा मेरो एउटा नियात्रा छ चिसो मरुभूमितिर, त्यो नियात्रामाथि यहाँ उद्धव विष्ट चुम्लुङेज्यूले लेखेर त्यो प्रकाशित पनि भयो हाम्रो प्रजाशक्तिमा।
उद्धव विष्टजी लेखेर
त्यस्तै धेरैले लेख्नु भएको छ समीक्षाहरू है।
हाम्रो समीक्षक हुनुहुन्छ उद्धवजी, यो कार्यक्रमको समीक्षकै हुनुहुन्छ, उहाँलाई नै राखेका छौँ
हजुर, अन्त अनि अब त्यस्तैहरूलाई कति परिचितहरू पनि छन् यहाँ पनि होइन नेपालमा, र उनीहरूको लिस्ट जसले यो विषयमा लेख्नु सक्छ है। अब मलाई अध्ययन गर्नु सक्ने नै हुनु पऱ्यो नि त, मेरो कृति अथवा मेरो व्यक्तित्व अध्ययन गरेर लेखिदियो भने चाहिँ राम्रो हुन्छ होइन।
व्यक्तित्व।
र मेरो स्वीकार स्वीकार्छु म यो प्रस्तावलाई।
धन्यवाद। अब हजुरलाई रोकेँ। अब मैले के भन्नुपर्छ भने म चाहिँ यसको संयोजक हो, प्रस्तावक पनि हो।
तपाईँले गर्नु।
अब सम्पादक उहाँ नै हुनुहुन्छ, सर्वाधिकार सम्पादकमा पनि रहन्छ नै। अब हामी चाहिँ नै के अरे प्रतिनिधि कार्यकर्ता चाहिँ उहाँ हुनुहुन्छ, काठमाडौँमा तोयानाथ कुँवर हुनुहुन्छ, विराटनगर बाबुराम श्रेष्ठ नै हुनुहुन्छ, क्षेत्र क्षेत्रमा छन्। तर सङ्केत गरेर फलानु मान्छेलाई यो विधामा भनौँ है, त्यहाँ कुरा गरौँ, स्वीकार गरेर गर्नुभयो भने यति पेजभित्र ओगटेर गरौँ भनेर म चाहिँ लेख्नु भएको छ,
हजुर हजुर। मैले बाबुराम श्रेष्ठज्यूको पनि लेखेको छु, अनि
मनीषी दर्पणमा छ।
मनीषीमा पनि लेख्नु भएको छ। हजुर, अब उहाँलाई हामी अलिकति थोरै समय
मनिषजीको उहाँकोमा पनि लेखेको छु। हजुर
नमस्कार, म जीवनहरि शर्मा, इलाम, अहिले हाल चाहिँ दमकमा बस्छु।
हजुर
अब सबै कुरा त फलारी बाबाले र टिका सरले व्यक्त गरिसक्नु भएको छ।
हजुर।
र पनि रहल पहल कुरा केही म यहाँहरूलाई अवगत गराउन चाहन्छु। वास्तवमा के छ भने हामीले एउटा माइनेटिङ पनि छ, हाम्रो रजिस्टरै छ, त्यहाँ चाहिँ नि हाम्रा नियमहरू के के कसले पालन गर्ने भन्ने पनि छन्, त्यहाँ लेखेका छौँ। अहिले हतारमा त्यो रजिस्टर भेटिएन, पछि भेटिन्छ, त्यो केही आपत्ति छैन। हामी चाहिँ नि त्यहाँ भएको कुरोहरू वाट्सएपबाट पनि आदान प्रदान गर्न सकिहाल्छौँ,
होइन, त्यो माइनेटिङ खिचेर उहाँ कहाँ हाल्ने भइगयो नि, त्यसले हुन्छ नि, कुनै ठुलो कुरो
हालौँला, त्यो केही छैन। अब मोटामोटी कुरो के छ भने अघि नै फलारी बाबाले भन्नुभयो कि एउटा सरप्राइजिङ अभिनन्दन ग्रन्थ चाहिँ फलारी बाबाको यहीँ एउटा कार्यक्रम थियो। यही कार्यक्रम त म बिर्सेँ, निकै वर्ष भयो। सिक्किमले टिका ढिङ्गेलको नेतृत्वमा एउटा अभिनन्दन ग्रन्थ सरप्राइज गरेर यहाँ चाहिँ नि उहाँलाई
म आएको थिएँ त्यो कार्यक्रममा।
बाहिर फोटो भएको छ नि, बाहिर
दियो। त्यो दिइसकेपछि हामी त्यतिखेर दुईजना, हामी नाताले दाजुभाइ पनि हो र म पनि अलिअलि चाहिँ छन्दका कविता लेख्ने मान्छे हुँ।
हजुर
अहिलेसम्म 7वटा किताब निकालिसकेका छौँ। सिक्किमले एउटा निकाल्छु भनेर त्यहाँ सिक्किममा एउटा ऊ भइरहेको छ, पेन्डिङमा बसिरहेको छ, त्यहाँ निकालिदिने भन्ने कुरा छ।
हजुर
हजुरको एउटा किताबको समीक्षा पनि मैले त्यहाँनिर
नमस्कार गर्ने।
त्यो किताबमा त्यो समीक्षा पनि हजुरको परेको छ।
हजुर हजुर हजुर।
मैले चाहिँ सबै चाहिँ तपाईँको आसामदेखि सिक्किम, दार्जिलिङ, नेपालका पनि विभिन्न ठाउँमा एक ठाउँको एकजनालाई मात्रै चोइस गर्दा दार्जिलिङबाट हजुरलाई चोइस गरेको छु मैले। त्यो किताब मलाई मन पर्यो, तपाईँको लेखन मन पर्यो, सबै कुराले गर्दाखेरि एउटा चिन्तन के भन्ने किताब थियो।
ए हजुर हजुर। चिन्तन सहारा गाड्दा।
र उहाँको त्यो भइसकेपछि हामी दुईजनाले के सल्लाह गऱ्यौँ भने एउटा केही न केही टिकाजीको बारेमा
म्याडम के बेला भइरहेको
उहाँ जान हतार, यहाँ कुर्सी खाली राख्न नमिलेर गरे हो, उहाँ हतार अहिले भरे फोन गर्छ।
गर्नुपर्छ भन्ने हामीले सल्लाह गऱ्यौँ र एउटा चाहिँ टिकाजीको बारेमा अभिनन्दन ग्रन्थै जस्तो, तर मैले कविता पनि धेरै लेखेको छु त्यसमा र हजुरले पनि लेख्नुभयो होला त्यहाँनिर, र केही मान्छेहरूको चाहिँ गरेर उहाँको एउटा अभिनन्दन पहिलो प्रकाशन हामीहरूले त्यहाँबाट थाल्यौँ।
हजुर हजुर
र त्यो प्रकाशन गरिसकेपछि अनि हामीहरूले के ठान्यौँ भने होइन यसलाई संस्थागत रूप दिउँ, अब निरन्तरता हामी दुईजनाले मात्रै गरेर त भएन,
निरन्तरता
हजुर
किनभने चाहिँ लेखक त चाहिँ आसामदेखि चाहिँ बैतडीसम्म छन् होइन, त्यहाँदेखि उता त हामी नेपाली बस्ती भयो भने गएको छ भने बैतडीदेखि उता होइन, यता चाहिँ पूर्व चाहिँ साह्रै पर गयौँ, पश्चिम चाहिँ हामी जान सकेनौँ।
हजुर
अनि त्यसले गर्दाखेरिमा हामीले एउटा समिति बनायौँ जसको संयोजक फलारी बाबा हुनुहुन्छ, सम्पादक र सचिव म छु, अन्तर्राष्ट्रिय सदस्य टिकाजी हुनुहुन्छ, राष्ट्रिय सदस्य बाबुराम
त्यहाँ राखेर बस्नु आफै
हजुर।
श्रेष्ठ हुनुहुन्छ र अरू आमन्त्रित सल्लाहकारहरू, अरू हाम्रा वरिष्ठतम साथीभाइहरू हुनुहुन्छ। जसको कृति प्रकाशन गर्छौँ उहाँ स्वतः नै आमन्त्रित सदस्य बनिहाल्नुहुन्छ होइन। र हामीले बाबुराम त्यसदेखि पछाडि बाबुराम श्रेष्ठ वर्षाको कृति प्रकाशन गऱ्यौँ।
आजको हाजिरी
त्यसमा 70जना लेखकहरूलाई लेख्न लगाएको चाहिँ हामीहरूले छौँ। त्यो ठिक्कको पनि भयो, समय पनि हामीहरूले पायौँ, हामीहरूलाई त्यत्रो ताडना पनि भएन। त्यो चाहिँ यति क्राइटेरिया भनेर चाहिँ लेखिएन छ त, काम गर्दै जाँदाखेरि के अभाव हुन्छ भन्ने पछिको मिटिङमा थप्नु पर्दो रहेछ होइन।
अनुभव हुँदै जान्छ। हजुर
अनि त्यसदेखि पछाडि तेस्रो प्रकाशन चाहिँ हामीहरूले हिरण्यप्रसाद भट्टराई, कविराज हिरण्यप्रसाद भट्टराईको प्रस्तावना गर्यो यो समितिले। अनि त्यो हामीहरूले थाल्यौँ। अलि समय पनि हामीले थोर राखेछौँ। एउटा कुरो त जेठमा हामीहरूले बाबुरामजीको विमोचन गरेको, विमोचनका दिन हामी त्यो उ गर्छौँ, अर्को घोषणा गर्छौँ, अथवा अस्ति चाहिँ गर्न सकिएन किनभने हाम्रो भएन।
हजुर
अब आज घोषणा हुन्छ, हजुरले स्वीकार गर्नुभएकै छ, आज हामी सभामै चाहिँ नि घोषणा गर्छौँ यो कुरा।
होइन, हामी सभामै सार्वजनिक गर्छौँ। त्यति हो।
त्यसले गर्दाखेरिमा समय पनि थोर भएछ।
उपस्थितिले आज मिति
जेठदेखि मङ्सिरमा उहाँको
उपस्थितिले
पहिला सकौँ।
सकौँ न, मङ्सिरमा चाहिँ नि 12 गते उहाँको जन्मोत्सव रहेछ। म त जन्मोत्सवमै चाहिँ नि तपाईँको विमोचन गर्ने भन्नुभयो। अब लेख आएका आइछन् सबै चाहिँ नि तपाईँको, उहाँ चाहिँ प्रुफ रिडिङ गर्ने दिनसम्म पनि लेख आइरहन्छन्। कस्तो गाह्रो हो भने 400-500 पेजको किताब।
अनि मेरो यहाँ लेख भनिदिनु भयो क्या, उहाँले आफ्नो कुरो त लेख कि लेख भनेर दबाब दिन थाल्नुभयो। त्यो अलिकति
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ हामीहरूलाई के अनुभव भयो भने केही समय हामी विश्राम लियौँ।
पहिल्यै सल्लाह गरेर सोचेर सोचेर
विश्राम लिएर नायकलाई चाहिँ हामीहरूले छनौट गरेको, भोटिङले जितेको नायकलाई हामीहरूले उपस्थित गरौँ।
गराइसकेपछि चाहिँ नि यो क्राइटेरिया पनि हामीले निर्धारण गरौँ, किनभने लेख मात्रै त्यसै चाहिँ बिकामे लेखहरू धेरै राख्नुभन्दा बरु क्वालिटी भएका लेखहरू चाहिँ आउन् भन्ने भएर अहिले चाहिँ हामीले के गरेका छौँ भनेदेखि बढीमा 70 जनासम्मको लेखहरू हामी सङ्कलन गरौँ।
हजुर।
अब सबैले आशा लामालाई चिन्दैन, मेरो आफ्नो बुझाइ है, किन सबैले म पो
होइन, 500 जनाले चिन्छन् नि, त्यसबाट फिल्टर गरेर त्यति मान्छे छान्नु पर्ने।
होइन। अब फेरि के हुँदो रहेछ भने तपाईँको मान्छे चाहिँ नि देख्दा गतिलो छ, पढेको डिग्री डिप्लोमा छ, ठुलै पदमा काम गर्नुहुन्छ, टिचरहरू पनि हुनुहुन्छ उहाँ कोही है, तर एउटा लेख लेखिदिनुहोस् न त आशा लामा मुखिया चाहिँ यस्तो यस्तो साहित्यकार हो
तपाईँ लेखिदिनु, म सहयोग गर्छु भन्छ हौ। त्यस्ता पनि भेटायौँ हामीले।
भनौँ भने लेख्नै जान्दैन क्या, लेख्नै जान्दैन। अब गर्नु के, अब जान्दछ हजुरलाई चिन्दा राम्ररी, तर अब लेख्न जान्दैन। अनि हुन्छ भन्छ हुन्छ भन्छ, त्यसले काम गर्दैन। त्यसो हुँदाखेरि अब मलाई चाहिँ के लाग्यो, मेरो आफ्नो अनुभव, अब 70 जना हामी मान्छे छौँ, हजुरले कतिजनालाई लेख्न लाउने हो पहिले हजुरले छान्नुहोस्, यतिजना, म 30 जना मान्छेलाई लेख्न लाउँछु, हजुरले जिम्मा लिनुहोस्, एउटा कुरो मेरो प्रस्ताव।
हजुरले दिएको नामावली 70वटा चाहिँ नाम
त्यस पछाडि बाँकी रहे हाम्रा 40 जना मान्छे। 40 जना मान्छे हामी के गर्छौँ, हामी 4 जना सदस्य छौँ, 10-10 जना मान्छे हामी बाँड्छौँ। यसले लेख्न सक्छ, यसले लेख्न सक्दैन भने हामीहरूलाई नि अनुभव छ, किनभने हामीले 3टा त प्रकाशन गरिसकेका छौँ होइन।
माथि माथि
अनि फेरि
माथि कुर्सीमा
अनुभव हुँदैछ।
अनुभव छ नि त हामीहरूलाई।
हजुर।
त्यसो हुँदाखेरि उहाँले 10 जना जिम्मा लिनुहुन्छ, म 10
11 बज्यो है।
हजुर।
जना लिन्छु, टिकाजीले 10 जना,
टाइमलाई चाहिँ अलिकति ख्याल राखौँ।
ल
बाबुराम सरले 10 जना गऱ्यो भने 70 जना आउँछ।
आयो बोजे, बोजे आउनुभयो, गङ्गा भट्टराई बोजे भन्ने छ,
अब 70 भनेको ठाउँ 75 पनि हुनसक्छ, 70 भनेको ठाउँमा 65 पनि हुनसक्छ होइन।
होइन, त्यो बजै आउँदै गर्छ नि,
अनि कसले
यसरी चाहिँ जाउँ भन्ने
गाडी आउँदा उसैले गर्ने हो।
सभा चलाउनु पऱ्यो,
मलाई लाग्छ। अब यी सबै कुराहरू हाम्रो चाहिँ नि माइनिटिङमा हामीहरूले चाहिँ नि पहिले नै नियम बनाएका छौँ, छँदैछौँ।
11 बज्दा आयो, 11 बजी आउनु।
त्यो भेटिएपछि हामी हजुरलाई चाहिँ नि मेसेन्जरमा अथवा वाट्सएपमा हामीहरूले पठाइदिन्छौँ।
खिचेर हालिदिन्छु, त्यसमा प्रतिक्रिया हजुरले लेखेर हालिदिनु
हाम्रा चाहिँ दैनिक यसमा के हुनु पर्यो भने हामी 5 जना र हजुर चाहिँ हामी चाहिँ सधैँ चाहिँ
सम्पर्कमा रहनु पर्यो।
हुनु पर्यो क्या, सधैँ सम्पर्कमा हुनु पर्यो।
होइन। अब मेसेन्जरमा बाहिरै जहाँ बसे पनि त वाट्सएपबाट उसो बोल्न सकिहालिन्छ, कुनै गाह्रो
र अब अर्को कुरो के हो त भन्दाखेरि तपाईँ यसरी बोलिरहँदा म हजुरलाई चाहिँ यो मेरो इमेल दिन्छु, त्यही इमेलमा पठाइदिनु भयो भने अथवा वाट्सएप दिन्छु, वाट्सएपमा पठाइदिनु भयो भने अथवा मेरो टिकाजीलाई पठाइदिनु भयो भने टिकाजीले जसरी पनि
मेल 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 छ।
छैन।
मलाई पठाइदिनुहुन्छ, पारीको टिकाजीलाई,
पारीको त हामी जान्नुहुन्न, उहाँले पनि जान्नु, यताको हामी जान्दैनौँ।
उहाँ म सबै उहाँलाई पठाउँछु सधैँ
वारीको हामीलाई, त्यसरी चाहिँ नि होस्
केही गरौँ,
सधैँ त्यही गर्नु।
होइन। र अब यति भनिरहँदा अघि नै बाबुराम के अरे फलारी बाबाले भन्नुभयो 108 जना मान्छेहरू हामी यो त्रिफलामा सदस्यता लिएका र कम्तीमा पनि एउटा कृति प्रकाशन गरेका मान्छेहरूको स्रष्टाहरूको हामी फोटो प्रकाशित गर्छौँ।
सकेन नि।
र दोस्रो भाग र त्यो चाहिँ हजुरका किताबको अन्तिम
दोस्रो भाग पहिलो लु तपाईँ नआएर ढिलो भएर यहाँ गफ गरे
कहाँ ढिलो भएको
पानामा त्यो 108 जनाको फोटो रहन्छ, जसरी हिरण्य गुरुकामा छ होइन।
होइन, ढिलो भएन अनि अहिले उहाँ बस्नु
हजुर।
अहिले
र बाहेक कुरो के छ भने हजुरका महत्त्वपूर्ण फोटाहरू, हजुरका परिवारका फोटाहरू, हजुरका बाआमाका,
माथि मिलाउनु कार्यक्रम रजिस्टर लगाएको
अनि होइन, त्यो यी डकुमेन्ट टिपोट गरे।
सासू ससुराका, श्रीमानका इत्यादि मेमोरी झल्किने, जस्तो यो आजको पनि एउटा फोटो खिचेर बनाए केही फरक पर्दैन।
उही लगाएको मिलाउनु,
यस्ता फोटाहरू, महत्त्वपूर्ण फोटाहरू पनि ठाउँ ठाउँमा जहाँ चाहिँ ब्ल्याङ्क हुन्छ, पेपर ओगट्दैन होइन, लेख घर आधी पेज खाली भयो,
त्यसो गरौँ न। होइन, एक भाग पछाडिपट्टि एक भाग हुन्छ, दुई भाग बाँकी रह्यो, त्यहाँ एउटा फोटो सान्दर्भिक फोटो राखेर त्यो खाली नपारौँ पन्ना भन्ने।
हामी त्यो सबै ठाउँहरू चाहिँ क्याप्चर त्यस्ता फोटाहरू चाहिँ महत्त्वपूर्ण हजुरले खिच्नुभयो भने ती पनि हामी पछि राखौँला, त्यो मेमोरिजको लागि हजुरले चाहिँ सङ्कलन गरिराख्नु होला।
के अरे प्रशस्ति पाएको फोटो कि प्रशस्तिहरू नै, प्रशस्ति पनि
पत्र पनि राख्नु, त्यो त राख्नै सकिन्छ,
पाएको फोटै चाहिँ भएदेखि चाहिँ
धेरै पाएको फोटो।
छान्नु पर्छ
एउटा एउटा त प्रसिद्धि राख्दा पनि भयो, तर के हो भने तपाईँको ती मेमोरिजको लागि तपाईँले पाउँदै गरेको चाहिँ बढी
अनि छनौट गरेर सबै भन्दा पनि ठिक।
हजुर हजुर, पाउँदै गरेको।
महत्त्वपूर्ण हुन्छ।
अब यसो गरौँ, अहिलेलाई यसलाई यहाँ स्थगित गरौँ। अहिले तपाईँले पछि सम्झेर लेख्नुहुन्छ, भरे हस्ताक्षर हुन्छ, हामी फोटो यतिको खिचौँ न, यति चाहिँ अहिले हामी
तपाईँको
एउटा।
बस्नुहुन्छ
काम म गर्छु, जिम्मा लिएको छु। तपाईँ नाम र नम्बर दिनुहोस्, म फोन गरेर उहाँलाई लगाइहाल्छु।
अब।